विश्वप्रख्यात अरनिको नेपालमा 750 वर्ष गुमनाम। सम्भवतः सत्यमोहन जोशी नहुनु हो भने हामी अरनिकोलाई कहिल्यै पनि चिन्ने थिएनौँ। विश्वमा चर्चित हुँदा हुँदै पनि नेपालमा भने उनी 750 वर्षसम्म गुमनाम भए। नेपाली कला बोकेर उनी चीन जस्तो विशाल देशमा प्रख्यात भए। हामी नेपालीले उनलाई वर्षौंसम्म चिनेनौँ, तर चीनमा उनका बारेमा पुस्तक लेखिए। जापानका शोधकर्ताले उनका बारेमा शोध तयार पारे। अब नेपालमा अरनिको सम्बन्धी जति पनि अध्ययन सामग्रीहरू छन् ती सबैको मूल आधार भनेकै सत्यमोहन जोशीको खोजबाट तयार भएको पुस्तक हो। अरनिको नेपाली वास्तुकलालाई विश्वमा परिचित गराउने पहिलो र सर्वपरिचित कलाकार हुन्। नेपाली प्यागोडा शैलीलाई उनकै कारण संसारले चिन्यो। अरनिको एक सिद्धहस्त कलाकार हुन् भन्ने कुराको साक्षी उनले छोडेका कृतिहरू हुन्। तर अरनिकोका बारेमा सजिलै अध्ययन गर्न पाउने प्रशस्तै सामग्रीहरू भने छैनन्। उनी कसरी तिब्बत हुँदै चीनसम्म पुगे भन्ने कथनहरूमा पनि एकरूपता छैन। त्यसो हुनुको कारण भने नेपाली लेखकहरूले सङ्कलन गरेका स्रोतहरूको कारण हो। चीनमा अरनिकोका बारेमा विभिन्न ग्रन्थहरू पाइन्छन्, तर ती सबैमा एकरूपता छैन। त्यसैले हामीले अरनिकोका बारेमा बुझ्नुपर्दा सबैभन्दा भरपर्दो स्रोत भनेकै सत्यमोहन जोशीले अरनिकोका बारेमा लेखेका पुस्तक र आलेखहरू हुन्। हामीले उनै महान कलाकार अरनिकोका बारेमा थोरै भए पनि सजिलो गरी बुझ्ने भाषामा यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। अरनिकोको जन्म सन् 1244 अर्थात् विक्रम सम्वत 1301 मा भएको थियो। उनका बुबाको नाम लाखाना र आमाको नाम सुनाखची थियो। अरनिको चीन जानु अघि नै उनले नेपालमा पनि विवाह गरेका थिए। उनले नेपालमा विवाह गरेकी श्रीमतीको नाम चयाथा थियो। चीनमा उनको नाम अरनिको भए पनि नेपालमा उनको नाम बलबाहु थियो। चीनमा उनलाई यही बलबाहु नामकै आधारमा अरनिको भनिएको पाइन्छ। त्यहाँ आनिक भन्ने शब्द हुन्छ, त्यसको नेपाली अर्थ बलिष्ठ अर्थात् तागत भएको भन्ने हुन्छ। बलबाहुको अर्थ पनि त्यही भएकाले उनको नाम आनिकबाट अरनिको भएको अनुमान गर्न सकिन्छ। तर उनी चीन गएपछि नेपाल फर्केको कुरा जानकारीमा छैन। चीनमा उनले अरू थुप्रै विवाह गरे। सत्यमोहन जोशीका अनुसार उनले चीनमा 9 जनासँग औपचारिक विवाह गरेका थिए। तीमध्ये कति त राज परिवारभित्रकै थिए। ललितपुर जिल्ला आज पनि प्राचीन कला सभ्यताको भण्डार हो। ललितपुरमा जन्मिएका उनी सानै उमेरमा वास्तुकलामा पारङ्गत थिए। उनी धातुका त्यस्ता रसायनहरू बनाउन सक्थे जुन रसायनबाट बनेका मन्दिर मूर्तिहरू हजारौं वर्षसम्म पनि केही हुँदैन थिए। सत्यमोहन जोशीले लेखे अनुसार अरनिको चीनसम्म पुगेका उपकथाहरू पनि निकै रमाइला छन्। युआन राजवंशको इतिहासमा अरनिको बारेमा एउटा रोचक प्रसङ्ग रहेछ। त्यहाँ भनिए अनुसार अरनिको निपोलो अर्थात् नेपाल देशका मानिस हुन्। युआनका मानिसहरू उनलाई पालुपु भन्ने गर्छन्। सानै उमेरदेखि अरनिको बुद्धि अरू बच्चाहरूको तुलनामा तेजिलो थियो। केही हुर्केपछि उनले बुद्ध धर्मको अध्ययन सुरु गरे। उनमा सुनेर कण्ठस्थ गर्न सक्ने क्षमता अत्यन्तै तीव्र थियो। उमेर बढेपछि चित्र र मूर्ति बनाउने काममा अरनिको निपुण भए। उनले धातुको मूर्ति ढाल्ने काम पनि गर्न थाले। तिब्बतमा ब्रह्मपुत्र नदीको दक्षिणतिर त्रोम नदी बग्छ। त्यसैको किनारामा साक्या बस्ती छ। त्यसैको तल पर्ने साक्या गुम्बा काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिक पर्ने महत्त्वपूर्ण गुम्बा थियो। नेपालका बौद्ध विहार र त्यो गुम्बा बीच नजिकको सम्बन्ध थियो। त्यो गुम्बाका सङ्घनायक थिए पाहसपा। तत्कालीन चीनमा चङ्गेज खाँका नाति कुबलाई खाँ असाध्यै शक्तिशाली शासक थिए। उनलाई विद्वान पाहसपाले खुबै रिझाएका थिए। कुबलाई खाँले यिनै पाहसपालाई आफ्नो राजगुरु बनाएर बौद्ध धर्म दर्शनको दीक्षा ग्रहण गरेका थिए। फलस्वरूप कुबलाई खाँले पछि यिनै पाहसपालाई तिब्बती क्षेत्रको धर्मानुशासक बनाएका थिए। यसरी तिब्बत फर्किएका पाहसपाले आफ्नो साक्या गुम्बाको चौतर्फी विकास योजना बनाए। उनले नै नेपालबाट 100 जना पोख्त वास्तुकार तथा शिल्पकारहरूको टोली पठाइदिन नेपालका तत्कालीन राजा जय भीमदेव मल्लसँग अनुरोध गरेका थिए। जय भीमदेवले पनि 80 जना कलाकारको टोली पठाइदिएका थिए।
यसरी नेपालबाट गएको 80 सदस्यीय टोलीका नेतृत्वकर्ता थिए अरनिको। अरनिकोले शाक्य गुम्बामा एउटा अग्लो मन्दिर र त्यहाँ राख्न शाक्यमुनि बुद्धको विशालकाय सुवर्ण मूर्ति बनाएका थिए। त्यसबाहेक सुवर्ण चैत्य र थुप्रै बौद्ध मूर्तिहरू पनि बनाएको कुरा पासपाले नै सुनको अक्षरले लेख्न लगाएको कंग्युर र तङ्ग्युर जस्ता बौद्ध धर्मका ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। कुरा यतिमा नै सकिएन। तिब्बतमा 2.5 वर्षमा स्वर्ण चैत्य निर्माण भयो। त्यो काम सकेर सन् 1265मा टोली नेपाल फर्किने तयारीमा लाग्यो। तर अरनिकोको प्रतिभाबाट प्रभावित पासपाले उनलाई लिएर सम्राट कुबलाई खाँको दरबार पुगे। बाँकी नेपाली कलाकार तिब्बतमै बसे। भनिन्छ तिब्बतमा सुवर्ण चैत्य निर्माणको अनुभव हासिल गरेका अरनिकोलाई सम्राट कुबलाई खाँले पहिला एउटा हात भाँचिएको मूर्तिमा हात जोड्न लगाए। त्यसमा उनले आफ्नो कुशल कार्य दक्षता प्रस्तुत गरेपछि सम्राटले अर्को त्यस्तै मूर्ति बनाउन अहराए। अरनिकोले त्यो मूर्ति साँच्चै सजीव मानव मूर्ति बनाइदिए, जसमा जोर्नी र नसाहरू समेत स्पष्ट देखिन्थे। यो मूर्ति देखेर कुबलाई खाँ आश्चर्यचकित भएका थिए। त्यसपछि कुबलाई खाँले अरनिकोलाई श्वेत चैत्य निर्माणको बृहत परियोजना जिम्मा लगाएका थिए। अरनिकोले सन् 1271मा श्वेत चैत्य निर्माण कार्य सुरु गरेका थिए, जुन सकिन 8 वर्ष लागेको थियो। 51 मिटर अग्लो यो श्वेत चैत्यको वास्तुकला र शैलीले चीनको बौद्ध धर्म र सांस्कृतिक क्षेत्रमा एउटा नौलो आयाम थपिदिएको थियो। यो चैत्य नेपाली मण्डप शैलीमा उठेको छ। मध्यभागमा कसिएर फेरि माथि फुकेर गएको गोलाकार वृत्त शैली, फेरि त्यसमा चारकुने सतह बनी त्यसमा त्रयोदश भुवनको उच्चिएर गएको छत्र सहितको पूर्ण गोल वृत्तहरू र कलश आकारका सुनका गजुर, झट्ट हेर्दा नेपालको स्वयम्भू चैत्य जस्तै। त्यसपछि त्यही परिसरमा अर्को 8.5 वर्ष लगाएर अरनिकोले महाविहार पनि तयार पारिदिए। अरनिकोका यी कलाकृति आज पनि चीनमा 700 वर्ष अघिको युआन वंशको जिउँदो इतिहासका रूपमा उभिएका छन्। सत्यमोहन जोशीका अनुसार बेजिङकै प्राचीन दरबार इम्पेरियल प्यालेसमा पनि राजारानी सुत्ने कोठा छेउमा पूजा कोठामा नेपाली शैलीका बुद्ध मूर्तिहरू, शक्तिसहितका देवदेवी, सम्बरका मूर्ति, दीक्षाका पूजा सामग्री, पौभा चित्र, नेपाली शैलीका बादलका गुल्था निकालेर सजाइएका चित्र देखिन्छन्। यी सबका अतिरिक्त राजदरबारको भित्री र बाहिरी भागमा रहेका सांस्कृतिक कृति, पूजा गर्ने मण्डप भवनका देवल स्थल, कार्यालयमा राखिने विभिन्न सामान, धातुका ढलान मूर्ति, माटो र रङ सम्बन्धी थुप्रै काम गरिदिए। त्यति मात्रै होइन, पहिलो भेटमै सम्राटलाई प्रभावित पारेका अरनिकोले राजकीय दुर्गका गुम्बाहरूमा थुप्रै बुद्ध मूर्तिहरू बनाइदिए। सप्तरत्न जडित एक अति कलापूर्ण लौह चक्र पनि तयार पारे। रेशमी कपडामा सम्राट कुबलाई खाँ र उनकी श्रीमतीका चित्र तयार पारिदिए। अरनिकोको यो बहुमुखी प्रतिभा देखेपछि त झन सम्राट उनको कलाकारिताप्रति नतमस्तक भए। उनले अरनिकोलाई राजकीय कलागुरुको पदले विभूषित गरिदिए र वास्तुकला विभाग प्रमुखमा नियुक्ति गरे। त्यसैगरी मन्त्री सरहको उपाधि क्वाङलु ताफु तास थु प्रदान गरे। यो सबले अरनिकोलाई चीनमा बस्न करै लाग्यो। अरनिकोले नेपालमै बिहे गरिसकेका भए पनि उनले चीनमा पनि विवाह गरे। कतै उल्लेख नभए पनि उनलाई चीनमै रोक्नका लागि राजाले नै उनको विवाहको प्रपञ्च रचेका पनि हुन सक्छन्। उनले त्यहाँ 9 जना युवतीसँग फरक फरक औपचारिक विवाह गरेका अभिलेखहरू छन्। यति धेरै युवतीसँग विवाह गर्नुको पछाडि नेपालमा रहेकी श्रीमतीको गहिरो अभावको अनुभूति पनि हुन सक्छ। ती श्रीमतीहरूबाट जम्मा कति सन्तान जन्मिए भनेर यकिन नभए पनि उनका 6 जना छोराहरू भने उनी बराबरका शिल्पी भएको पाइन्छ। राजा कुबलाई खाँले नै कला गुरु र वास्तुकला विभाग प्रमुख नियुक्ति गरेपछि उनले आफ्नो शैलीको कलाकारिताको पनि प्रशिक्षण दिएकै हुनुपर्छ। त्यसैले त्यहाँ उनका थुप्रै चेलाहरू पनि थिए। उनका छोरा र चेलाहरूले उनको मृत्यु पश्चात पनि उनले प्रख्यात बनाएका कलाकारिताका शैलीलाई निरन्तरता दिएका थिए। यसको उदाहरणका लागि उनको मृत्यु पश्चात पातालिङ डाँडाको फेदी नजिकै ग्रेट वाल हेर्न जाने बाटोमा निर्मित विशाल द्वारमा बनाइएका चित्राकृतिलाई लिन सकिन्छ। ती ठ्याक्कै नेपालको तोरण निर्माणसँग मिल्दोजुल्दो छन्।
नेपाली संस्कृतिकै शैलीको पखेटा भएको गरुडको मूर्ति अङ्कित त्यो कलालाई चिनियाहरूले अति अनौठो खालको जीव मूर्ति भन्ने गर्छन्। ती सबैका आधारमा अरनिकोका छोरा या चेलाहरूले नै त्यो निर्माण गरेको हो भन्न सकिन्छ। अरनिकोले आफ्नो कार्य अवधिमा 3 चैत्य, 9वटा ठूला बौद्ध विहार, 2वटा देव पूजन स्थल र स्मृति मन्दिर अनि एउटा सत्तल निर्माणको नेतृत्व गरेका थिए। ती संरचनालाई सजाउनका लागि उनले कतिवटा मूर्ति बनाए त्यसको भने खासै चर्चा पाइँदैन। उनले चीनमा बनाएको उक्त श्वेत चैत्यको वास्तुकला साँच्चै अद्भुत छ। त्यसको सबभन्दा माथि महामुकुट जडान गरिएको छ। महामुकुट मुनि गजुर छ। गजुर मुनिको भाग धर्मछत्र वरिपरि घण्टमाला झुन्ड्याइएको हुन्छ। घण्टमाला भन्दा तल्लो भागमा 13 खण्ड बनाइएको छ, जसलाई त्रयोदश भुवनको प्रतीक मानिन्छ। बौद्ध मत अनुसार त्रयोदश भुवनमा ज्ञानवती, निरूपमा, समन्तप्रभा, धर्ममेध, साधुमती, अचला, दुरङ्गमा, अभिमुखी, सुदर्जया, अधिस्मती, प्रभाकारी, विमला र प्रमुदिता पर्दछन्। त्रयोदश भुवनभन्दा तल्लो भागमा चकु र त्यसमुनि गर्भगृह छ। त्योभन्दा तल गोल चक्र र त्योभन्दा तल पद्मासनमा बसेका बुद्धको प्रतिमा छ। त्यसभन्दा तल माथिल्लो वेदिका छ। त्यसभन्दा तल मृगदाव धर्मचक्र छ भने जमिनभन्दा मुनि तल्लो वेदिका र पादस्थापना राखिएको छ। यसरी अरनिकोले बनाएको श्वेत चैत्य 700 वर्षदेखि घाम पानी सहेर बेजिङको क्षितिजमा उस्तै गरी उभिरहेको छ र यो श्वेत चैत्य सहरकै पुरानो संरचना पनि हो। अरनिकोले यति धेरै कृतिहरू छोडेका भए पनि यो लामो कालखण्डमा राजनैतिक उथलपुथल र प्राकृतिक परिवर्तनले नष्ट भए, लोप भए। यी सबैका बावजुद आजसम्म रहिरहेका श्वेत चैत्य जस्ता कृतिले अरनिकोको अमर गाथा गाइरहेकै छन्। यस्ता युगकै उत्कृष्ट कलाकार अरनिकोको 62 वर्षको उमेरमा सन् 1306 अर्थात् विक्रम सम्वत 1363मा उतै देहान्त भएको थियो। उनको समाधि स्थल बेजिङकै वाङफिङ जिल्ला स्थित स्याङसान स्याङकाङ चथुआनमा भएको बताइन्छ। त्यहाँ उनको मृत्युको 5 वर्षपछि उनको जीवनी र कृतिको विस्तृत वर्णन गरिएको प्रशस्ति सहित कलात्मक कृति स्तम्भ खडा गरिएको थियो। युआन वंशका सम्राट कुबलाई खाँले अरनिकोलाई चीनमा स्थापित गरे। त्यसै वंशका पछिल्ला दुई सम्राट उसुङ र रेनचुङले समेत अरनिकोको कलाकृतिको ठूलो प्रशंसा गर्दै मृत्यु पर्यन्त मानार्थ पदवी प्रदान गरेको देखिन्छ। उनीहरूले अरनिको संसारकै अद्वितीय व्यक्ति भएको उल्लेख गरेका छन्। त्यो ताका चीनमा सम्राट तथा उत्कृष्ट काम गर्ने मन्त्रीहरूलाई उनीहरूको काम अनुसार मरणोपरान्त विभिन्न उपाधिहरूले सुशोभित गर्ने गरिन्थ्यो र अरनिकोलाई पनि मिङहुई उपाधिले सुशोभित गरिएको थियो। त्यसको अर्थ भने कुशाग्र बुद्धिको प्रतीक भन्ने हुन्छ। केही चिनिया कला विश्लेषकहरूले अरनिकोलाई वास्तुशिल्पी, पेन्टर, मूर्तिकार र मेकानिकल इन्जिनियर भनेर समेत व्याख्या गरेका छन्। 17 वर्षकै उमेरमा कला प्रदर्शन गर्न तिब्बत पुगेका अरनिको बारे नेपालमा भने लामो समय कतै कुनै जानकारी नै थिएन। अरनिको नाम पनि नेपाली नाम नभएको हामीले माथि नै उल्लेख गरिसकेका छौँ। अरनिको बारे चीनमा लेखिएका विभिन्न कृति, लेख र विश्लेषणका आधारमा सत्यमोहन जोशीले नै उनलाई नेपालमा पनि परिचित गराए। त्यसपछि उनलाई राष्ट्रिय विभूतिको उपमा दिइयो। दर्शकवृन्द, तपाईहरूलाई हामीले कलाका खानी अरनिकोको बारेमा जानकारी गरायौँ। अरनिको कसरी चीन पुगे, कसरी स्थापित भए, उनले त्यहाँ के के काम गरे आदि आदि कुरा हामीले यहाँ प्रस्तुत गर्यौँ। यो सामग्री हेरिसकेपछि, सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्री जतिसक्दो धेरै सेयर गरिदिनुहुन, लाइक कमेन्ट गरिदिनुहुन पनि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।